नमस्कार, कान्तिपुर समाचारमा आज तिहारको आज चौथो दिन गोवर्धन पूजा र महपूजाको रौनक। शंखधर साख्वा जयन्तीसँगै नेपाल सम्बतलाई सांस्कृतिक उत्सवकै रूपमा भेन्तुना र्याली सहित मनाइँदै। तिहारको देउसी भैलोसँगै नेपाली मौलिक बाजा मादलको व्यापार बढ्यो। टिकटक बन्द गर्ने सरकारको निर्णय अलोकतान्त्रिक भन्दै आलोचना सम्बन्धी सामग्री पनि हामीसँग छ। देश बाहिरको प्रसंगमा गाजाका अस्पतालमा इजरायली आक्रमणपछि शव व्यवस्थापन गर्न समेत समस्या र खेलकुदमा Saudi pro league club Al हिलालका चोटग्रस्त फरवार्ड नेइमार मैदान फर्कने बारे अझै अन्यल।
सुरु गरौँ आजका मुख्य समाचारबाट। यमपञ्चको चौथो दिन आज गोवर्धन पूजा। नेवार समुदायमा महापूजा मनाइँदै नेपाल सम्बत 1144 सुरु। सामाजिक सद्भाव बिगारेको भन्दै टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति सत्तारूढ दलभित्रै असन्तुष्टि। विज्ञ भन्छन् सरकार आलोचनाबाट डरायो। भूकम्प प्रभावितको राहत र पुनर्स्थापनामा कर्णाली प्रदेश सरकार निष्प्रभावी। विपद जोखिम न्यूनीकरणमा समेत छैन पूर्व तयारी। तीन तहका सरकारबीच समन्वय अभाव। इजरायलको आक्रमणले गाजाको अल-शिफा अस्पताल मसान घाट जस्तो बनेको विश्व स्वास्थ्य संगठनको भनाई। अस्पतालमा आक्रमण नगर्न अमेरिकी राष्ट्रपतिको आग्रह। र एटिपी फाइनल्सको आफ्नो डेब्यू खेलमा कार्लोस अल्कराज अलेक्जेन्डर जेरेभसँग 3 सेटमा पराजित, रुब्लेभमाथि मेदभेदेवको जित। यमपञ्चको चौथो दिन आज गोवर्धन पूजा। गोबरको पर्वत र गोरुको समेत पूजा गरिने भएकोले आजको दिनलाई गोरु तिहार समेत भनिन्छ। आज घर घरमा गाईबस्तुको गोबरले गोवर्धन पर्वतको प्रतिमा बनाई पूजा गर्ने प्रचलन छ। कार्तिक शुक्ल प्रतिपदाका दिन घर आँगन लिपोत गरी गोवर्धन पर्वत, बलि, गोरु र हलीको समेत पूजा गरिन्छ। वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पूजा गरी मिठा मिठा खानेकुरा दिने पनि प्रचलन छ। आफ्नो सट्टा गोवर्धन पर्वतलाई पूजा गरेकोले भगवान इन्द्र रिसाएर गोकुलमा असिना र पानीको वृष्टि गरेको र भगवान कृष्णले गोवर्धन पर्वतलाई हातले उचालेर सबै गोकुलवासीहरूलाई आश्रय दिएको प्रसङ्ग पनि गोवर्धन पूजासँग जोडिन्छ। आजै नेवार समुदायले आफूलाई पूजा गरेर महापूजा मनाउँदैछन्। आत्मा पूजा अर्थात् महापूजा नेवार समुदायको महत्त्वपूर्ण पर्व हो। नेपाल सम्बत 1144 आजदेखि प्रारम्भ भएको छ। शंखधर साखुवाले जनताको ऋण तिरिदिएर ऋण मोचन गराएको स्मरणमा सुरु गरिएको नेपाल सम्बतको नयाँ वर्षलाई सांस्कृतिक उत्सवका रूपमा आपसमा खुसी र शुभकामना साटासाट गरी मनाउने चलन छ। नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मान्यता दिएको सरकारले आज मङ्गलबारदेखि सबै सरकारी कागजातमा नेपाल सम्बत उल्लेख गर्ने निर्णय गरेको छ।
हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्बतको नयाँ वर्ष प्रारम्भ हुन्छ। 1144 वर्षअघि तत्कालीन लिच्छवी राजा राघवदेवको पालामा परोपकारी शंखधर साख्वाले जनताको ऋण तिरिदिएर दासत्वबाट मुक्त गरेको खुसियालीमा नेपाल सम्बत प्रचलनमा ल्याइएको हो। नयाँ वर्षको पहिलो दिन काठमाडौँ उपत्यकासहित देशभर सांस्कृतिक उत्सवकै रूपमा भिन्तुना र्याली गरी मनाउने चलन छ।
आर्थिक क्रान्तिको रूपमा उहाँले सबै जनताको ऋण मुक्त गरेर जसरी देशको नाममा नेपाल सम्बत स्थापना गरियो, आज 1144मा आएर उहाँप्रतिको उहाँको योगदान, उहाँको कदर गर्नुपर्ने हामी सबै नेपालीको दायित्व नै भयो। र अहिले जुन अवस्थामा नेपाल गुज्रिरहेको छ, आर्थिक अवस्थाले कमजोर भइरहेको छ, यहाँ हामी के देख्छौँ भनेदेखि खालि पैसा असुल्ने र सोर्ने बाहेक दान गर्ने प्रवृत्ति कसैमा पनि भएन।
नेपाल सम्बतको तिथिलाई आधार मानेर अहिले पनि सांस्कृतिक चाडपर्व, रीतिरिवाज र धार्मिक संस्कार गर्ने गरिन्छ। प्राचीन अभिलेख, शिलापत्र, ताम्रपत्र र ग्रन्थहरूमा समेत नेपाल सम्बत प्रयोग भएको पाइन्छ। त्यसैले 2046 सालपछि सरकारले सम्बतका प्रवर्तक शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरी नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता समेत दिइसकेको छ।
जनतालाई ऋण मुक्त गर्ने गरिकन गरिएको हुनाले संसारमै यसको आफ्नै विशिष्टता छ।
महत्त्व छ भनेदेखि यो कुरालाई अब नेपालमा यसलाई पहिला राजकाज आदि इत्यादिमा जुन प्रचलनमा ल्याइराखेको थियो भने अहिले पनि वर्तमान नेपालमा अब त कुनै राजतन्त्र नेपाल होइन, लोकतन्त्र गणतन्त्र नेपालमा जनताबाट स्थापित नेपालकै नाउँमा स्थापित यो सम्बत त हामीले चलाउनु पर्ने नै हो। यो नचलाउन्जेलसम्म त यो अभियान बाट सांस्कृतिक रूपमा भए पनि यो क्रान्ति अगाडि बढी नै रहन्छ।
शाहकालको प्रारम्भसम्मै नेपाल सम्बत राष्ट्रिय सम्बतका रूपमा प्रचलनमा थियो। मुलुकमा आर्थिक मन्दी रहेको वर्तमान समयमा नेपाल सम्बतका प्रवर्धक र राष्ट्रिय स्वाधीनताका अभियानकर्ता शंखधर साख्वाको योगदान झनै सान्दर्भिक रहेको धारणा इतिहास तथा संस्कृतिविदहरूको छ।
जनताहरूको ऋण मोचन गरेर उनीहरूलाई दासत्व मोचन गरिसकेपछि प्रवर्तनमा ल्याएको सम्बत हो नेपाल सम्बत हो। त्यसकारण दासत्व मोचन गर्ने संसारको पहिलो देश नेपाल हो। हजारौं यहाँका नेपालीहरू ऋणमा डुबेका छन्। ऋणबाट मुक्त पाउन कतिपय विदेशमा लागेका छन्, घरखेत बेचेका छन्। त्यसकारण यो परिस्थितिमा सरकारले व्यवस्थापन त्यस रूपमा गर्नुपर्ने हो।
यो जनस्तरबाट चलेको मौलिक सम्बत हो। त्यसैले नेपाल सम्बतको नयाँ वर्ष सांस्कृतिक झाँकी, परम्परागत वेशभूषा, बाजागाजाका साथ हर्षोल्लासका साथ मनाउने प्रचलन छ। जनताको ऋण मोचन गरी देशकै नाममा स्थापित नेपाल सम्बतका प्रवर्धक शंखधर साख्वाले देखाएको परोपकारी भावना हामी सबैले अनुसरण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
नयाँ वर्ष नेपाल सम्बतलाई राष्ट्रिय रूपमा मान्यता दिएको सरकारले आजदेखि सबै सरकारी कागजातमा नेपाल सम्बत उल्लेख गर्ने निर्णय गरेको छ। आजै भक्तपुरमा आयोजित कार्यक्रमबाट प्रधानमन्त्री पुष्पकमल दाहालले यसको औपचारिक शुभारम्भ गर्दैछन्। यसबारे थप जानकारी दिन भक्तपुरबाट सहकर्मी नारायण किलम्बु प्रत्यक्ष सम्पर्कमा छन्। नारायणजी, शंखधर साख्वाले जनताको ऋण तिरिदिएर ऋण मोचन गराएको स्मरण र नेपाल सम्बतको खुसियालीमा शंखधर साख्वा जयन्ती आज मनाइँदैछ। अहिले त्यहाँ के कस्तो तयारी भइरहेको छ?
रुबिनाजी, नेपाल सम्बत 1114 नयाँ वर्ष आजबाट प्रारम्भ भएको छ। हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्बत प्रारम्भ हुन्छ र नेपाल सम्बत प्रारम्भ भएकै दिन आज यो भक्तपुरको शंखधर साख्वा चोक स्थित राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रम गर्ने तयारी भइरहेको छ। यो नेपाल सम्बत नेपालको एउटा मौलिक सम्बत हो। शंखधर साख्वाले त्यस बेला तात्कालीन कान्तिपुर नगरीका गरिब र ऋणी जनताको ऋण मुक्त गरी दासत्वबाट मुक्त गरेको स्मरणमा यो नेपाल सम्बत त्यस बेला भक्तपुरका राजा राघवदेवको पालामा प्रारम्भ भएको नेपाल सम्बत अहिले पनि एउटा जीवन्त नेपालको मौलिक सम्बतको रूपमा स्थापित भएको सम्बत हो। यो नेपाल सम्बत प्रारम्भ भएको आजको दिन काठमाडौँ, भक्तपुर, ललितपुर मात्र नभई सिङ्गो मुलुकभरि नै एउटा हर्ष उल्लासका साथ सांस्कृतिक उत्सवको रूपमा एक आपसमा नयाँ वर्षको खुसी सातासात गरी आपसी हर्ष उल्लासका साथ चाहिँ मनाइँदैछ। र अहिले बिहानै काठमाडौँको बसन्तपुर, ललितपुरको मङ्गलबजार र यो भक्तपुरको शंखधर साख्वा चोकमा प्रधानमन्त्री पुष्पकमल दाहालबाट यो शंखधर साख्वा चोक स्थित शंखधरको प्रतिमामा माल्यार्पण गरी चाहिँ नेपाल सम्बतको मनाउने तयारी भइरहेको छ। नेपाल सम्बत एउटा यस्तो सम्बत हो, कुनै राजा महाराजाबाट स्थापित सम्बत होइन, एउटा जनस्तरबाट स्थापित नेपालको मौलिक सम्बत हो। यो नेपाल सम्बत त्यस बेला राजा राघवदेवको पालादेखि मल्लकाल र शाहकालको मध्यसम्म नेपाल सम्बत एउटा राष्ट्रिय सम्बतको रूपमा प्रचलनमा थियो र शाहकालको मध्यतिर आइपुग्दा यो राष्ट्रिय सम्बतको रूपमा रोकिएको सम्बत। त्यस बेला अझ पञ्चायतकालमा यो नेपाल सम्बत एउटा राष्ट्रिय सम्बतको रूपमा अभियानको रूपमा थाल्नुपर्छ भनेर त्यो बेला अनेक रूपमा चाहिँ यो सङ्घर्षका बीच चाहिँ यो नेपाल सम्बत अहिले एउटा अझै पनि एउटा सिङ्गो मुलुककै एउटा राष्ट्रिय सम्बतको रूपमा जनस्तरबाट चाहिँ एउटा चलिआएको सम्बत हो। आज हर्ष उल्लासका साथ यो स्वदेशमा मात्र नभइकन विदेशमा समेत नेपालीहरू रहेको ठाउँमा चाहिँ एउटा हर्ष उल्लासका साथ यो नेपाल सम्बत मनाइँदैछ। रुबिनाजी,
नारायणजी, जुन अहिले पनि हामी व्यापार व्यवसाय घाटामा रहेको छ, देश आर्थिक सङ्कटबाट गुज्रिरहेको अवस्था रहेको छ। शंखधर साख्वाले जुन बेला जनताको ऋण तिरिदिएर त्यस बेलामा ऋण मुक्त गराएका थिए, यस्तो अवस्थामा यो समयमा यसको महत्त्वलाई अझ कसरी हेर्न सकिन्छ, कसरी सम्झन सकिन्छ?
पक्कै पनि रुबिनाजी, जुन बेला 1144 वर्ष अगाडि यस देशका गरिब र ऋणबाट डुबिरहेका जनताहरूको ऋण मोचन गरी त्यस बेलाका परोपकारी शंखधर साख्वाले जसरी परोपकारी भावनाका साथ जनताको ऋण मुक्त गरी अथवा दासत्वबाट मुक्त गरी यो सम्बतको प्रचलनमा ल्याएको थिए, त्यस बेलाका राजा भक्तपुरका राजा राघवदेवले चाहिँ यो नेपाल सम्बत मौलिक सम्बत त्यस बेलाका जनताको ऋण मोचन गरी जसरी प्रारम्भ गरेको थियो यो सम्बत आज पनि सिङ्गो मुलुक एउटा आर्थिक सङ्कटले ग्रसित रहेको अवस्था छ। हजारौँ जनता ऋणबाट डुबिरहेको अवस्थामा यो नेपाल सम्बत र सम्बतका प्रवर्धक राष्ट्रिय विभूति शंखधर साख्वाले गरेको योगदान आज पनि स्मरणीय छ। कसरी भने जुन किसिमको त्यो बेला गरिब र ऋणी जनताहरूको ऋण मुक्त गरी आम जनतालाई खुसियाली दिएको थियो, अहिले पनि नेपाल सरकारले पनि त्यसरी नै एउटा गरिब जनताहरूको पक्षमा आर्थिक सङ्कटका बीच पनि ऋणीहरूलाई कसरी तिनीहरूको लागि चाहिँ समस्याबाट मुक्त गर्ने, कसरी ती जनताहरूलाई चाहिँ सहारा दिने, त्यस किसिमको एउटा ठोस कदम र पहल कदमी दिनुपर्ने तत्काल आवश्यकता छ। यसबाट पनि हामी के भन्न सक्छौँ भने 1144 वर्ष अगाडि परोपकारी शंखधर साख्वाले आम जनतालाई ऋणबाट मुक्त गरी दासत्वबाट मुक्त गरी नयाँ जुन परिवेशमा स्थापना गरेको थियो, आज पनि यो स्मरणीय छ। त्यसैले यो।
हस् नारायणजी, जानकारीका लागि धन्यवाद। उनी थिए भक्तपुरबाट हाम्रा सहकर्मी नारायण किलम्बु। नेपाल सम्बत 1144 आजबाट प्रारम्भ भएको छ। यसै विषयमा हामीलाई थप जानकारी दिँदै अब बाँकी समाचार। तिहारलाई नेपाली मौलिक संस्कृति झल्काउने चाडका रूपमा लिइन्छ। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको तिहारमा खेलिने देउसी भैलोले यसको रौनक थपेको हो। विभिन्न जाति, धर्म, समुदाय तथा क्षेत्रमा आफ्नो तरिकाले मनाइने देउसी भैलोलाई पछिल्लो पुस्ताले समेत उत्तिकै महत्वका साथ निरन्तरता दिइरहेको छ।
तिहारका बेला देउसी भैलोको रौनक गाउँदेखि सहरसम्मै छ। परम्परादेखि चलिआएको देउसी भैलोमा पुरानो पुस्ता मात्र होइन, नयाँ पुस्ता पनि उत्तिकै जुम्मिरहेको छ। एकअर्कामा सुखदुःख साटासाट गर्दै रमाइलो गर्ने देउसी भैलो परम्परामा पुराना कथन र नयाँ शैलीको मिश्रणले अझ व्यापकता थपेको छ। देउसी भैलो खेल्न पुगेकाहरूले सम्बन्धित घरको वर्णन गर्दै आफूहरू आउनुको ऐतिहासिक कारण खोल्दै आशिष समेत दिने चलन छ। घरधनीले पनि त्यस्ता समूहलाई गच्छे अनुसार फलफूल, रोटी र दक्षिणा दिने गर्दछन्।
पुरुषहरूको देउडा हुन्छ र देउडाहरू खेलिसकेपछि हामी देउताहरूको बाह्रमा जान्छौँ। बाह्रमा गइसकेपछि त्यहाँ भोसीको चुट्किलाहरू, भैलोहरू खेल्दै भोलिबाट फेरि भैलो खेल्ने, यो भैलो खेल्ने कार्यक्रम सुरु हुन्छ र यो तिहारको टिकाको दिनको रातिसम्म पनि लगातार रूपमा हामीले भैलो खेलेर यो वर्ष दिनमा एकचोटि आउने चाडपर्व यसरी मनाइरहेको।
मौलिक पहिचान बोकेका संस्कृतिहरू दिन प्रतिदिन नामेट हुँदै गइरहेको बेला हामीले हाम्रो मौलिक परम्परागत संस्कृतिहरू नामेट हुँदैछ। त्यही भएर हामीले त्यसलाई बचाउनको लागि पनि यस्ता अभियानहरू चलाउन जरुरी छ।
दौरा सुरुवाल तथा गुन्युचोली लगाएर मादल, खैजडी, मुजुरा जस्ता परम्परागत बाजा बजाएर देउसी भैलो खेल्ने परम्परा छ। विगतमा घरै पछि देउसी भैलो खेल्ने गरिएको थियो, तर पछिल्ला दिनमा सहर बजारमा टोलमा पाएक बनाएर खेल्न थालिएको छ। पछिल्लो पुस्ताले यसलाई आफ्नो रुचि र आवश्यकता अनुसार परिमार्जन गर्न खोज्दा देउसी भैलो संस्कृतिको मौलिकता हराउँदै जाने चिन्ता संस्कृतिविदको छ।
नाच्नुपर्छ, गाउनुपर्छ, आफ्नो संस्कारसहित, आफ्नो भावनासहित, आफ्नो माटोको पुकारसहित, पुर्खाको आशीर्वादसहित। कसैको घरमा गएर अचानक पटाका पड्काएर, गमला फोडेर, झ्याल फोडेर अनि भनेको जस्तो पाएन भने के के त्यो यो घर के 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 भन्ने गीत गाउँछन् नि, म त्यो गीत गाउन चाहँदैन, होइन, कस्ता छन् भनेर श्राप दिने खालको गर्न पाइँदैन। किनकि भैलो देउसी भन्थे, अरे बाबा सङ्गीत भनेकै समभावको लागि हो।
देउसी भैलोमा गाइने गीतमा बलि राजाको प्रसङ्ग जोडिएको पाइन्छ। विभिन्न प्रसङ्ग र कथनसँग जोडिएको देउसी भैलोको मौलिकता हराउन नदिन नयाँ पुस्ता विशेष चनाखो भने हुनैपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सुरज खड्काका साथमा अवतार राई, काठमाडौँ।
सरकारले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको हिजोको बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै सरकारले टिकटक बन्द गर्ने निर्णय गरेको हो।
र लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ।
सरकारले निर्णय तत्काल कार्यान्वयनको लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन समेत दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मन्त्रिपरिषद बैठकले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडित परिवारलाई अस्थायी बसोबासको लागि तत्काल 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय पनि गरेको छ। आवास निर्माणको अध्ययन गरेर प्रतिवेदन बुझाउने जिम्मा मुख्य सचिवलाई दिइएको छ। यस्तै संसदीय क्षेत्र पूर्वाधार कोषका लागि छुट्याइएको 8 अर्ब 25 करोडमा 1 अर्ब 75 करोड थप गरी विपद व्यवस्थापनको लागि उपलब्ध गराउने निर्णय पनि मन्त्रिपरिषदले गरेको छ।
विभिन्न राजनैतिक दलका नेता तथा विज्ञले टिकटकलाई नियमन गर्नुको साटो प्रतिबन्ध नै लगाएर सरकारले अलोकतान्त्रिक निर्णय गरेको टिप्पणी गरेका छन्। सरकारले सामाजिक सद्भाव बिथोलिएको भन्दै टिकटक बन्दको निर्णय लिनु परेको बताएको छ। तर पत्रकार महासंघका पूर्वाध्यक्ष शिव गाउँलेले सरकारले सामाजिक सञ्जाल मार्फत आएका आलोचना सहन नसकी यो निर्णय लिएको भन्दै फिर्ता लिन माग गरेका छन्।
चिनी नपाएको मान्छेले टिकटकमा नलेखुन्, भूकम्पमा पाल नपाएको कुरा नलेखुन्, जस्ता नपाएको कुरा नलेखुन् र उनीहरू चिसोमा चाहिँ एकदम कहर खपेर बसिरहेका छन् भन्ने कुरा मान्छेले चाहिँ भिडियोमा टिकटकमा नहालुन् भन्ने चाहन्छ, जसका कारण यो प्रतिबन्ध लगाइएको। त्यो हुनाले लोकतन्त्रमा नागरिकले सहज रूपमा प्रयोग गर्न पाउने, नागरिकको सहज पहुँच भएका साधनहरूमाथिको प्रतिबन्ध यो स्वीकार्य हुँदैन। यो अलोकतान्त्रिक कदम हो र यसले लोकतन्त्रलाई बलियो बनाउँदैन। सत्ताले अविलम्ब आफ्नो मूर्खतापूर्ण कदम सच्याउनुपर्छ।
प्रमुख प्रतिपक्षी एमालेका उपमहासचिव प्रदीप केवालीले नियमन गर्नुको सट्टा सामाजिक सञ्जाललाई नियन्त्रण गर्नु आपत्तिजनक भएको बताए।
कपालमा चाया पर्यो या कपालमा जुम्रा पर्यो, त्यसको उपचार गर्ने होइन कि गर्दनै काटेर यो टाउका नै झन्झट साफ भने जस्तो खालको तरिका भयो सरकारको। यसले कहीँ न कहीँ सरकारको नियतमा खोट देखाउँछ। यो चाहिँ कन्टेन्टहरूलाई नियन्त्रण गर्ने सरकारको आफ्नो अथवा त्यसलाई चाहिँ नियमन गर्ने आफ्नो भूमिकाबाट, दायित्वबाट ऊ पन्छिन खोजेको जस्तो देखिन्छ।
सत्तारूढ कांग्रेसका नेताहरूले पनि सरकारी निर्णयको विरोध गरेका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल मार्फत टिकटक बन्द गर्ने निर्णयको विरोध गरेका हुन्। शर्माले पिलो आयो भने गर्दन नै काट्ने भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेका छन् भने थापाले सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी गरेका छन्।
कानुनहरूले पुगेन भने हामीले अरू थप कानुनहरू कसरी बनाउने भनेर संसदमा बसेर छलफल गरेर यसको सकारात्मक प्रयोग कसरी गर्ने भन्ने कुराहरू गर्न सकिएला। तर आज अकस्मात जसरी हठात चाडबाडको बेलामा आएर म आजदेखि यति घन्टाभित्रमा टिकटक चलाउन दिन्न भनेर भन्नेले के सोच्नु पर्यो भने ल टिकटक चलाउन दिएन, अब के, अब अलि पछाडि अर्को सामाजिक सञ्जालको माध्यम छ, अब म फेसबुक चलाउन दिन्न, म युट्युब चलाउन दिन्न भन्दै भन्दै कहाँसम्म जान खोजेको यो?
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले टिकटक बन्द गरेर सरकार निरङ्कुशताको बाटोमा हिँडेको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले टिकटकमा गलत गर्नेमाथि कारवाही नगरी सरकारले माध्यम नै बन्द गरेको भन्दै आलोचना गरेको छ।
बढी सरकारप्रति र नेतृत्वप्रति अत्यन्तै क्रिटिकल दृष्टिकोणहरू आइरहेको छ, त्यसबाट सरकार तिलमिलाएको आत्तिएको हो कि भन्ने जस्तो शङ्का छ मलाई चाहिँ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले टिकटकले सूचना र ज्ञानको सम्प्रेषणका साथै जनसाधारणका प्रतिभा प्रस्तुत गर्ने अवसर दिएको भन्दै निर्णय फिर्ता लिन आह्वान गरेका छन्। सरकारले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्न भन्दै गत बिहिबार 19 बुँदे निर्देशिका जारी गरेको थियो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार साइबर ब्युरोमा आउने उजुरी मध्ये 90% सामाजिक सञ्जालको दुरुपयोगसँग सम्बन्धित छन्। चालु आर्थिक वर्षको 4 महिनामा मात्रै 6000 भन्दा बढी निवेदन ब्युरोमा दर्ता भएका छन्। टिकटकमा नेपाल बाहेक Bharat, Afghanistan, Australia, Belgium, Canada, Denmark, New Zealand, Norway, America तथा बेलायतमा आंशिक तथा पूर्ण रूपमा रोक लगाइएका छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णय तपाईलाई कस्तो लाग्यो?
टिकटकमा विभिन्न अनैतिक क्रियाकलाप हुँदाहुँदै पनि धेरैजना मान्छे डिप्रेसनबाट बस्न सकिरहनु भएको छ। उहाँहरूले टाइम पासको माध्यम भएको छ।
सरकारले लिएको निर्णय टिकटकप्रतिको एकदम सकारात्मक निर्णय रहेको छ।
धेरै नराम्रो नराम्रोहरू पनि आइरहेको छ, मलाई त ठिकै लाग्छ।
एक दुईजना जस्ता निकालिहाल्छन्, त्यस्तो अप्ठ्यारो कुरा छैन त्यसमा। यो सरकारको नीति गलत जस्तो लाग्यो।
धेरैमा भने विकृति नै फैलाएको जस्तो लाग्यो।
राम्रो निर्णय हो सरकारको, जुन समाजमा हाम्रो अश्लीलता फैलिरहेको थियो त्यो रोकथाम अब हुन्छ।
म्युजिकमा भिडियोहरू बनाउनु मिल्थ्यो, अब त त्यो तपाईँको इन्स्टाग्रामहरूमा पनि मिलि नै रहेको छ। मलाई त लाग्दैन खासै केही फरक पर्छ भनेर त्यो बन्द गर्यो भने।
यसले चाहिँ अब विकृतिको रूपमा नि धेरै विकृति ल्याएको थियो।
छोराछोरी जम्मा बिगडिया छन्, आइमाई पनि बिगडिया छन्, त्यो बन्द गरे चाहिँ राम्रो छ।
मान्छेहरूले चाहिँ अलिकति आफ्नो ऊ चाहिँ कलाहरू देखाउन पाएको छ, त्यसमा चाहिँ मलाई पुरै नहटाएर त्यो विकृति मात्रैलाई हटाउँदा चाहिँ राम्रो होला।
एकदम विकृति नै छ, यसलाई बन्दै गराए सरकारले हामीलाई एकदम राम्रो लाग्छ।
निर्णय त राम्रो हो, तर यो कडाइको साथ अगाडि बढाउनु पर्छ।
विकृति नफैलाइकन राम्रोसँग यसलाई चलाएमा बन्द नगरे पनि राम्रै हो।
धेरै विसङ्गति विकृतिहरू पनि फैलाएको छ, त्यसले गर्दा यो सरकारले गरेको निर्णय एकदम ठिकै छ।
टिकटकमा व्यस्त भएको कारण धेरै घरमा झैझगडा हुने, विकृति, समाजमा उच्छृङ्खल विकृतिहरू आउने गरेको थियो, त्यो गर्दा राम्रो लागेको छ।
सन्देशमूलक सूचनामूलक जानकारीहरू पनि टिकटकबाट हामीले प्राप्त गर्ने हुनाले मलाई यसमा अलिकति दुःख पनि लाग्यो।
सरकारले गरेको निर्णय एउटा स्वागत योग्य नै छ।
यसले के गर्छ भने समाजमा हुने जुन विकृति र अश्लीलता फैल्ने जुन कार्य थियो एकदमै न्यून हुने गर्ने अहिले स्थिति आउँछ।
बालबच्चा अथवा एउटा फ्यामिली वातावरणमा हेर्न नसकिने किसिमका भिडियोहरू पनि हामीले पायौँ। योभन्दा पनि छिटै बन्द गर्नुपर्थ्यो।
बन्द भन्दा पनि यसलाई चाहिँ अझै यसलाई चाहिँ सुझाव सल्लाह चाहिँ विभिन्न चाहिँ गरेपछि राम्रो हुन्थ्यो।
विपदका हिसाबले कर्णाली प्रदेश उच्च जोखिममा छ। बाढी, पहिरो, हिम पहिरो र आगलागी जस्ता प्राकृतिक विपदले कर्णालीमा वर्षेनी ठूलो धनजनको क्षति हुन्छ। तर प्रदेश सरकारले भने विपद न्यूनीकरण, उद्धार र राहत जस्ता पर्याप्त रणनीतिक पूर्व तयारी गरेको पाइँदैन, जसको प्रत्यक्ष असर विपद व्यवस्थापन र पुनर्स्थापनामा देखिने गरेको छ।
कार्तिक 17 गतेको भूकम्पले जाजरकोटको कुसे गाउँपालिका 1 का राजेन्द्र सिंहको दुईवटै घर भत्कियो। समयमै बाहिर निस्कन सकेका कारण मानवीय क्षति भने भएन। परिवारका सदस्यहरू सामान्य घाइते भए। घटना भएको 6 घण्टासम्म पनि राज्यका तर्फबाट उनीहरूले उपचार र औषधि पाएनन्। त्यसपछि सबै परिवारले निजी मेडिकलमा गएर औषधि उपचार गरे।
उपचार मात्र होइन, भूकम्प गएको 3 दिनसम्म पनि उनीहरूले कुनै राहत सामग्री पाएनन्। यस्तै व्यथा रुकुम पश्चिमको सानो भेरी गाउँपालिका 4 का डायमन्ड चन्दले पनि भोगे। भूकम्पमा परेर उनको दाहिने खुट्टा भाँचियो, तर घाइते भएको 40 घण्टासम्म उनले उपचार पाएनन्। परिवारले आफ्नै खर्चमा सानो भेरीबाट उपचारका लागि 8-20 नगर अस्पताल पुर्याए। त्यहाँ पनि उपचार सम्भव नभएपछि उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले आफू सवार हेलिकप्टरबाट उद्धार गरी प्रदेश अस्पताल सुर्खेत पुर्याए। राजेन्द्र र डायमन्ड मात्र होइन, प्रदेशमा विपद व्यवस्थापनको पूर्व तयारी नहुँदा भूकम्पमा परेका धेरैले न समयमै उपचार पाए न राहत।
हिँड्न डुल्न नसकेर म घाइते पनि छु र अलिकता अब सामग्री उद्धार गरेको छ। हामीले क्षतिपूर्तिहरू पनि केही पनि पाएका छैनौँ अहिलेसम्म।
हामीलाई बस्ने बास छैन, खाने गाँस छैन, सबै समस्या छ।
भूकम्पपछि राहत र उद्धारमा अल्मलिएको कर्णाली प्रदेश सरकारले मृतकका परिवारलाई 2 लाख रुपियाँ दिने बाहेक पुनर्स्थापनाको योजना ल्याउन सकेको छैन। सङ्कटमा परेका नागरिकलाई राहत र पुनर्स्थापनाका लागि 3 तहका सरकारबीच प्रभावकारी समन्वय समेत हुन नसकेको देखिन्छ।
हाम्रो नेतृत्वमा चाहिँ राजनीति साँघुरो घेराभित्र चल्न आउन थाले, जसले गर्दा व्यक्तिगत फाइदा हुने हिसाबबाट भोलि जनतामा भोट ब्याङ्क निर्माण गर्ने हिसाबबाट हाम्रो राजनीति अगाडि बढ्यो। त्यसले गर्दाखेरि हामी कहाँ के भयो त भन्दा अहिले प्रदेश सरकारको क्षमता नभएको प्रश्न देखियो, नेतृत्वमा त्यो दृष्टिकोणको अभाव देखियो, आफूसित त्यो डाइनामिजम भनौँ सक्रियता क्रियाशीलता चाहिँ नभएको प्रदेश सरकारको त्यो देखियो।
प्रदेश सरकार आफ्नो कमजोरी भने स्वीकार गर्दैन। घाइतेको उपचार र पीडितलाई राहत वितरणमा आफूहरू सबैभन्दा धेरै खटिए पनि सङ्घीय सरकारले अधिकार नदिएर आफ्नो भूमिकालाई कमजोर बनाउन खोजेको प्रदेश सरकारको आरोप छ।
गृह मन्त्रालयबाट कति सामग्री आयो, कहाँ पुगेको छ भन्ने कुरा अहिले प्रदेशको कुनै अभिलेखमा छैन। त्यस कारणले एकद्वार प्रणालीको चाहिँ होइन, एकद्वार प्रणालीको चाहिँ आफैले उल्लङ्घन गरे जस्तो हामीले महसुस गरेका छौँ। यो व्यवस्थापकीय कमजोरी कहाँनिर रह्यो? एकातिर यो देखिन्छ, अर्कोतिर के देखिन्छ भन्दाखेरि प्रदेशलाई अलिकति चाहिँ के हो भने प्रदेशको भूमिकालाई कमजोर बनाउन खोजिएको हो कि।
विपदका बेला प्रदेश र स्थानीय सरकारको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ, तर हाम्रा प्रदेश सरकारहरू भने आफ्नो भूमिकाप्रति संवेदनशील हुन नसकेका हुन् कि भन्ने प्रश्न कर्णाली प्रदेशमा गएको भूकम्पले तेर्स्याइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणा र सल्यानबाट सहकर्मी सरिता चलाउनेका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विपदका बेला प्रदेश सरकारको भूमिका किन कमजोर देखिएको होला? ए इच्छा शक्तिको कमी, बी क्षेत्राधिकार स्पष्ट नभएर र सी स्रोतको अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
जाजरकोटको भेरी र नलगाड नगरपालिकाले भूकम्प प्रभावितलाई राहत सामग्री वितरण कार्य स्थगन गरेका छन्। यी नगरपालिकाले सूचना जारी गर्दै राहत सामग्री वितरण कार्य स्थगन गरेको जनाएका हुन्। गत कार्तिक 17 गते राति गएको भूकम्पबाट जिल्लामा ठूलो धनजनको क्षति भई प्रभावित परिवारहरूलाई राहत वितरण गर्दै आएकोमा तथ्याङ्कहरूको यकिन गर्ने भन्दै वितरण कार्य स्थगन गरिएको विज्ञप्तिमा उल्लेख छ। साथै राहत अपुग भएका अति संवेदनशील गर्भवती तथा सुत्केरी तथा दीर्घरोगीहरूले आफ्नो सम्बन्धित अस्पतालको बिरामी पुर्जी वा पहिचान खुल्ने प्रमाण र सम्बन्धित ओडा कार्यालयको सिफारिससहित निवेदनका साथ सम्पर्क राख्न भनिएको छ। चिसो बढे पनि लामखुट्टेको संक्रमणबाट हुने डेंगी नियन्त्रण हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयले आफू एक्लैले संक्रमण नियन्त्रण गर्न नसक्ने जनाएको छ। मन्त्रालयले नियन्त्रणको प्रयास गर्दा पनि सर्वसाधारणको पर्याप्त सहयोग नपाउँदा समस्या भएको जनाएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत महिना अर्थात् अक्टोबरमा 12,418 जनामा डेंगी संक्रमण देखिएकोमा नोभेम्बरको 13 दिन अवधिमा 929 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार चिसो बढेपछि संक्रमण कम देखिएको भए पनि जोखिम कायमै छ।
जबसम्म हामी आफै आम नागरिक चाहिँ सचेत हुँदैनौँ, सरकार एक्लैले चाहेर पनि सबै गर्न चाहिँ नसक्दो रहेछ भन्ने प्रमाण पनि डेङ्गु हो। किनभने हामीले भन्ने गर्छौँ हरेक शुक्रबार 10 बजेर 10 मिनट जाँदा 10 मिनट चाहिँ आफ्नो घर वा घर वरपर वा अफिस सरसफाइ गरौँ। त्यही नै भन्नाले चाहिँ सबैले नमानिदिँदा नै अहिलेसम्म डेङ्गु चाहिँ रहिरहेको हो। होइन भने डेङ्गु चाहिँ न्यूनीकरण भइसकेको हुन्थ्यो। तथापि मौसम परिवर्तन भएको छ, चिसो बढ्दैछ। अब चिसोले गर्दा पनि डेङ्गुको सङ्क्रमण कम हुँदैछ, तथापि जोखिम चाहिँ कम भएको छैन।
अर्थ र विकास।
तिहारका बेला देशभर सयपत्री फुलका 35 लाख मालाको माग हुने गर्छ, जसमध्ये अधिकांश नेपाली उत्पादनबाटै धान्ने आंकलन किसानले गरेका थिए। तर भारतबाट अनियन्त्रित रूपमा आयात भएका कारण यसपटक स्वदेशी फुलले बजार नपाएको नेपाल फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ।
ओखलढुङ्गामा 70 रोपनी जग्गामा उन्नत जातको फुल खेती गरेका उज्जन विष्ट चारवटा गाडीभरि फुल राखेर राजधानी हिँडेका थिए। 25 लाखको फुल बिक्री गर्ने उनको योजना थियो, तर सोचे जस्तो नभएका कारण फुल फालेर जानुपर्ने अवस्था आएपछि उनी दुखी छन्।
आफ्नो पनि आर्थिक रूपान्तरण हुन सक्छ, देशलाई पनि आफूले टेवा पुर्याउन सकिन्छ। सँगसँगै नेपाली फुललाई ब्रिड सुधार गरेर नेपालमा अब नयाँ जातको फुलको नि परीक्षण हुन्छ भन्ने सोचको साथ अब काम गरियो। अब काम गर्दा अहिले त यहाँ म जस्ता हजारौँ किसान रोएको देख्दा त अब फुलमा त पक्कै पनि काम गर्न सक्ने अवस्था त रहेन। अब नरहँदा पनि अब फुलमा भइरहेको फुलहरूलाई चाहिँ अब कुनै ठाउँमा यसलाई फ्याँकेर जान्छु।
यस वर्ष सयपत्री फुलका 5 लाख माला मात्रै अपुग हुने भनिएको थियो, तर भारतबाट 15 लाख माला आयात हुँदा नेपाली किसान मारमा परेको फ्लोरिकल्चर एसोसिएसनको भनाइ छ। यसपटक धादिङ, काभ्रे, सिन्धुली, रामेछाप र ओखलढुङ्गा लगायतका जिल्लाबाट राजधानी आएका किसानले फुल नै बिक्री गर्न सकेनन्। काठमाडौँ महानगरले उपभोक्तालाई पाएक नपर्ने स्थानमा बिक्री स्थल तोकेका कारण पनि बिक्री हुन नसकेको उनीहरूको गुनासो छ।
फुल बिक्री नभएर चाहिँ यसरी अब हामीले अहिले कुहाएर फाल्नु पऱ्यो, बाहिर लगेर बोकेर हिँडेर यता बाहिरतिर बेच्न पनि दिएन, अनि गाडीमा लिएर हिँड्नु झन् गाह्रो भयो। अनि अब त्यो हुँदाले अब यहाँ के अरे बेलुकामा 9 बजी बन्द गरिदिने, बिहानमा 6 बजी खोलिदिने रहेछ। अब मान्छे छिर्न नपाउने। अनि बिहानमा जुन यो रनिङ हिँड्ने मात्रै खेल्ने त्यस्तो मात्रै हिँड्दो रहेछ, फुल किन्ने मान्छे कोही नआउने।
गाउँका अन्य किसानले उत्पादन गरेको फुल समेत खरिद गरेर राजधानी आइपुगेका किसान लागतको 20% पनि नउठेपछि चिन्तित छन्।
के गर्ने, यहाँ बेके बिके बिक्छ, नबिके यसै फालिदिने दिने। फेरि 15,000 भाडा तिरेर घर लिएर जानु त भएन होइन। 1500 गोजीमा पनि छैन। ए हेर्नुहोस् फुल कुहिएर यस्तो भएको छ। यहाँ चाहिँ यो यिनीहरूको नियत सही भएन के।
आर्थिक मन्दी, आयातित फुल र महानगरले फुल बेच्ने स्थानको ढिलो निर्णय गर्दा फुल बिक्री नभएको फ्लोरिकल्चर एसोसिएसनको भनाइ छ।
महानगरपालिकाले बिक्री केन्द्र चारवटा स्थानमा बिक्री केन्द्र तोक्ने निर्णय पनि एकदमै अलिकति ढिलो भयो। अलिकति अगाडि नै बिक्री केन्द्र तोकिएको चाहिँ जानकारी गराउनु पर्थ्यो। एकदम ढिलो गरेर पत्रकार सम्मेलन भयो। त्यो कारणले गर्दा पनि चाहिँ मान्छेलाई चाहिँ आवत जावतको हिसाबले 500को फुलको माला किन्नलाई 500 खर्च गरेर चाहिँ जानुपर्ने, तोकिएको ठाउँसम्म जानुपर्ने एउटा त्यो कारणले पनि अलिकति कम व्यापार भयो।
सयपत्री फुलका मालामा नेपाल आत्मनिर्भर हुने अवस्थामा उन्मुख छ। यस्तोमा सरकारले आयात निरुत्साहित गर्दै स्वदेशी फुल खेतीको प्रवर्धन र किसानलाई प्रोत्साहन गर्नुपर्ने आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
नेपाली मौलिक बाजा मादलले राम्रो मूल्य पाएको छ। सङ्खुवासभा र भोजपुरको स्थानीय बजारमा एउटा मादलको 9,000 देखि 15,000 रुपैयाँसम्ममा किनबेच हुने गर्छ।
सङ्खुवासभा सभापोखरी गाउँपालिका धुपुका दिल्लीमान बमजनलाई तिहारमा मादल नबजाई चित्तै बुझ्दैन। यो वर्षको तिहारका लागि उनले 9000 हालेर मादल किनेका छन्। बजारमा आधुनिक बाजागाजा भित्रे पनि देउसी खेल्दा, नाच्दा गाउँदा र आशिष दिनका लागि अहिले पनि आवश्यक पर्छ।
देउसी खेल्दाखेरि अब आँगनमा घुम्दाखेरि उफर्देर घुम्नु असजिलो हुन्छ, हामीले सहज हुँदैन र यो बजाएर नाच्दा गाउँदाखेरि चाहिँ अब धेरै रमाइलो।
भोजपुर केउरेनी पानीका व्यापारी डम्बर बहादुर रमजेलले यो साता सङ्खुवासभा सदरमुकाम खाँदबारीमा लाग्ने शनिबारे हाटमा मादल बेचेर 50,000 कमाई गरे। एकै सातामा 3 लाख बढीको मादलको व्यापार भएको उनले बताए। खाँदबारीमा अन्य समयभन्दा तिहारको बेला मादल किनबेच बढी हुने गरेको छ। तर मादल बनाउने कच्चा पदार्थ पाउन छाडेपछि भने पेसा सङ्कटमा पर्छ कि भन्नेमा चिन्तित छन्।
यसको सामान पनि हामी पाउन छोड्यो हजुर। अब जुन छाला चौडा हो अब यो भेटिँदैन, यहाँबाट धरान पुग्दा पनि भेटिएन।
अहिलेका बुढापाकाले यसो चाहना गर्नेले खोजे भने नभए अरूले चाहना गर्दैनन्।
हरेक साङ्गीतिक कार्यक्रममा मादलको प्रयोग गरिन्छ। सामान्य रमाइलो गर्दा पनि मादल बजाउने गरिएकाले पनि मादलको प्रयोग बढ्दो छ। मादल बनाएर भोजपुरको उत्तरी केउरिनपानी गाउँका करिब एक दर्जन बिसुन्के परिवारले जीविकोपार्जन गर्दै आएका छन्। पिप्ली, लाम्पाते, कटहर, छतिउन र पुतली जात काठको ढुङ्ग्रो तथा बाख्रा लगायत विभिन्न जनावरको छालाबाट निर्मित मादल मुख्य नेपाली लोकबाजा हो। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली आक्रमणका कारण गाजाको ठूलो अस्पताल अल सिफा मसानघाट जस्तै भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। अस्पतालमा शवहरू भित्र बाहिर छरपष्ट भएका र व्यवस्थापन समेत हुन नसकेको WHOको भनाइ छ। अस्पतालका निर्देशकले अवस्था नाजुक बनेको र अत्यावश्यक इकाइहरू अवरुद्ध भएको बताएका छन्। अर्को ठूलो अल कुद्स अस्पतालको पनि सेवा बन्द भएको अधिकारीहरूले बताएका छन्। विद्युत अभावले दर्जनौं नवजात शिशुको उपचार तथा मृगौला बिरामीको डायलासिस हुन नसकेको संयुक्त राष्ट्र संघको प्रवक्ताले जनाएका छन्। केही दिन यता गाजा सहरका अस्पतालहरूमा समेत आक्रमण भइरहेको छ। इजरायलले अस्पतालहरू हमास सशस्त्र समूहको कन्ट्रोल सेन्टर भएको आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले भने अस्पतालमा आक्रमण नगर्न आग्रह गरेका छन्। विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले पनि युद्धको तरिकाबारे अमेरिका असहमत रहेको बताएका छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।